शब्दहरूको स्वर र भावनाको यो सागरमा यहाँहरूलाई हार्दिक स्वागत छ। स्वर सागरमा हामी सानु शर्माद्वारा लिखित उपन्यास अर्थको 24औं भाग लिएर उपस्थित भएका छौँ। उपन्यास अर्थ भाग 24। मेरो भनाइले उनीहरूमा छुट्टा छुट्टै असर गर्यो, जुन तिनैजनाको अनुहारमा व्यक्त भयो। जीत र आशीका अविश्वास बोकेर मतिर उठेका आँखामा गहिरो पीडा उम्लियो। यस्तो लाग्यो मानौ भर्खरै कुनै चट्याङ खसेको छ उनीहरूमाथि। जीतको हातबाट कफीको मग फुत्कियो र उसैको छेउमा बसेकी मेरो खुट्टामा घोप्टियो। सबैभन्दा पहिले त विनित नै अत्तालियो। जिया, तिमीलाई पोलेको छैन? ऊ कुनै प्रतिक्रिया बिना मूर्तिवत बसेकी मेरो खुट्टातिर झुक्यो। मैले जीत र आशीतिर हात जोडेर निशब्द माफी मागे। त्यसपछि आशी र जीत त्यहाँबाट निस्कन हतार गर्न थाले। खाना खाएर त जाओ भन्ने मेरो अनन्त आग्रहलाई पनि उनीहरूले सुन्दै सुनेनन्। म उनीहरूलाई त्यहाँ रोकिराख्न चाहन्थेँ, आफ्नो हृदय खोलेर देखाउन चाहन्थेँ, बाध्यता सुनाउन चाहन्थेँ, तर उनीहरू केही सुन्ने पक्षमै थिएनन्। मेरो बाध्यता थियो, म आफ्नो वचनबाट फिर्न सक्थिनँ। उनीहरू चाहिँ मेरो यो निर्णयका लागि मलाई माफ गर्न सक्थेनन् सायद। भोलिपल्टै म आशीको मामा घरसम्म पुगेँ, जहाँ यति बेला उनीहरू बसिरहेका थिए। आशी ढोका खोलेर बाहिर निस्की, तर मलाई भित्र पस्न आग्रह गरिन। बाहिरै उभिएर मैले उसलाई आफ्नो बाध्यता सम्झाउने प्रयास गरेँ, तर उसको मन बदलिएन। उसले तटस्थ स्वरमा भने, जिया, तेरो लागि जुन माया, विश्वास र निष्ठा मैले जयनमा देखेको छु, त्यसको तुलनामा संसारको कुनै पनि बाध्यताले तँलाई उसको जिन्दगीमा फर्कनबाट रोक्न सक्छ भन्ने कुरा म मान्नै सक्दिनँ। बाँकी तँ आफै यति समझदार छेस्, हामी जस्ता कसैले पनि तँलाई सम्झाइराख्नु आवश्यकै छैन। अन्तिम निर्णय तेरै हातमा छ। तँलाई भेटेर जयनको बारेमा तँलाई सुनाएर पहिल्यै हामीले जयनले खुवाएको कसम तोडिसकेका छौँ। अब तेरो हृदयहीनताको बारेमा उसलाई सुनाएर हामी उसको आशाको मधुरो ज्योतिलाई निभाएर उसलाई मृत्युदण्डभन्दा कठोर सजाय दिन सक्दैनौँ। त्यसैले अब हामी त्यसबेला मात्र भेटौँ जब तँ जयनको हकमा निर्णय गर्छेस्, नत्र हामी सोचौँला जयनको यादमा, आस्थामा र उसको जिन्दगीमा भा जियालाई हामीले कहिल्यै भेटेनौँ। ऊ आँसु पुस्दै बोलिरही। म असहाय भावले उसलाई हेरिरहेँ। शब्दहरूले मलाई साथ दिएनन्। म भक्कानिरहेँ, तर केही बोल्न सकिनँ। निकै बेरको मौनतापछि हामी छुट्टियौँ। म त्यहाँ हुन्जेल जीत कतै देखा परेन। जब जब म जिन्दगी अब केही सहज भएको छ भनेर सोध्छु, तब तब एउटा बबरबन्ड उठ्छ र सब थोक तहस नहस हुन्छ। किन? जब जब म बडो जतनसाथ एउटा एउटा सिन्का समेटेर घर बनाउने प्रयत्न गर्छु, तब तब भुइँचालो आउँछ र घरको जग समेत छिन्न भिन्न पारिदिन्छ। किन? के मलाई जीवनमा सुख र सुविस्ताको एउटै पल भोग्न लेखिएकै छैन? जब जब मलाई लाग्छ अब जीवन केही सहजतापूर्वक बित्नेछ, तब तब यस्तो हुन्डरी किन आउँछ मेरो जीवनमा? त्यसबेला मेरो जिन्दगीमा जीत र आशीले जुन डाइनामाइट छोडेर गए, त्यसले पुर्याउने क्षतिको त कुरै छोडौँ, त्यसको भयङ्कर विस्फोटले नै मानौ मलाई अन्धो, बहिरो र लाटो बनाइदियो। आफ्नो जिम्मेवारी र कर्तव्यबाट कहिल्यै नडगेकी म यतिखेर जयनको निष्ठा सामु यति तुच्छ र हीन देखिएँ, जिन्दगीमा कुनै जिम्मेवारी निर्वाह गर्न सफल भएँ भन्ने लाग्दै लागेन मलाई। जयनलाई याद नगर्नु, उसको खोज खबर नगर्नु साँच्चै नै मेरो गल्ती हो त? सायद म गैर जिम्मेवार र हृदयहीन नै थिएँ आशी, जीत, जयन र अङ्कलको नजरमा। तर जिन्दगीले मलाई आफ्नो बारेमा सोच्नका लागि पर्याप्त समय नै कहिले दियो र? मैले जे गर्नु थियो उत्तिखेरै गरेर सक्नु थियो, निर्णय पनि र निर्माण पनि। चाहे कुरा आमाको हातको चुरा फोर्ने होस् या गाउँ, घर र सहर छोड्ने कुराको होस्, मलाई यो जिन्दगीले सोचेर, सम्झेर, पर्खेर निर्णय गर्ने समय कहिल्यै दिएन। त्यसैले जे गरेँ त्यो दिमागले गरेँ, मनले गरेकी भए आफ्नो लागि पनि सोच्ने थिएँ होला, तर जब जब मनले आफ्ना लागि कुनै कामना गर्यो तब तब दिमाग र कर्तव्यले भन्यो, यो समय तेरा लागि हुँदै होइन, यो खुसी, रहर र सपना तेरा लागि नभएर तेरो जीवनसँग जोडिएका ती जीवनहरूका लागि हो जसको पहरेदार बनाएर तेरा बा चिर निद्रा निदाएका छन्। मलाई लागिरह्यो या त मैले बाले दिएको त्यो जिम्मेवारी बोक्नै हुन्थेन या मैले आफ्नो लागि कुनै किसिमको मोह, लोभ र चाहना गर्नै हुन्थेन। म जिम्मेवार बन्ने कोसिसमा कति बेला हृदयहीन भएँ पत्तै पाइनँ। मैले मेरो हृदयमा यति कठोर पहरा लगाएँ कि त्यहाँ मेरो परिवार बाहेक अरू कसैको चाहना कामना त के, याद पनि छिर्न नपाओस्। आफू बाँच्ने भन्दा अरूलाई बचाउने जीवन युद्धमा होमिएकी मैले जियालाई नै बिर्सिदिएँ भने जयनलाई कसरी याद राख्थेँ? यदि जीवनको कुनै पल आफ्ना लागि पनि बाँचेकी भए सायद म दोषी मानिन्थेँ होला, जयनको अपराधी ठहरिन्थेँ होला, तर मेरो जीवनमा त्यो पल कहाँ आउन पायो र? हो, आशीको बिहेमा विराटनगर पुगेर अङ्कलसँग भेट भइसकेपछि कायरतापूर्वक मुख लुकाएर भाग्नु मेरो मूर्खता थियो, आज म मान्छु। यदि त्यही बेला जयनसँग भेटेर सबै कुरा क्लियर गरेको भए सायद स्थिति यति नराम्रो हुँदैन थियो होला। तर अब त हुने नहुने सबै कुरा भइसकेको थियो, अब के सुध्रिन सक्थ्यो र? त्यति विस्तृत कुराकानीपछि विनितले नकार्दा नकार्दै पनि उसको जीवनसँग जोडिन राजी भएकी म अब विनितसँग कसरी भन्न सक्थेँ कि मेरो जीवनसँग जयन अझै जोडिएकै छ, त्यसैले अब मलाई तिम्रो साथ चाहिन्न भनेर। कसरी भन्न सक्थेँ अब म तिम्रो जीवनसँग जोडिन्न भनेर? जसले मलाई त्यति कठिन समयमा त्यति समझदारी र सुझबुझका साथ दियो, उसलाई लत्याएर अघि बढ्न सक्ने जति स्वार्थी म भएकी भए आज जयन त्यति दयनीय अवस्थामा कहाँ हुने थियो होला र? मैले निर्णय गरेँ, अब मैले आफ्नो मुटुमाथि चाहे जत्रो सुकै ढुङ्गा राख्नु परोस्, विनितसँग पक्षपात गर्ने छैन। तर किन किन मलाई लाग्दै लागेन म आफ्नो त्यो निर्णयमा अडिग रहन सक्छु भनेर। कहिलेदेखि यति कमजोर भएँ म? आमाको नाडीको चुरा फोर्दा समेत नडगमगाएकी म आज किन यसरी हल्लिरहेकी छु? के जयनप्रतिको मेरो चाहनाले मलाई कमजोर बनाएकै हो त? यदि यस्तो हो भने यो गलत हो। जयन मेरो मान हो, विश्वास हो, मेरो जीवनको त्यो जग हो जसको आधारमा मेरो आत्मविश्वास र दृढता ठडिएको छ। अह, म यसलाई डगमगाउन दिन्न। म उसको म प्रतिको निष्ठालाई कमजोरी होइन बरु हिम्मत बनाउँछु र यो विपरीत परिस्थितिसँग लडेर जित्छु, सधैँ सधैँ जस्तै। मलाई माफ गर जयन, म सारा संसारको नजरमा स्वार्थी हुन भन्दा तिम्रो नजरमा हृदयहीन भएर बाँच्न रोज्छु। एक हप्ता बितिसक्दा पनि मलाई आफू अझै आशी र जित सामु अपराधी भावले टाउको झुकाएर उभिरहेकी छु भन्ने महसुस भइरह्यो। उनीहरूको म प्रतिको अविश्वास मेरो आत्मामा बिझाइरहेको थियो। उनीहरूले जयनका बारेमा जे जति कुरा सुनाए त्यो अझैसम्म पनि मेरो कानमा होइन आत्मामा गुन्जिरहेको थियो। जयनको ममाथिको विश्वास र निष्ठामा गर्व पनि थियो मलाई, अनि उसको पीडा र एकाकीपनका लागि असीमित दुःख पनि थियो। अभिमान पनि थियो मलाई उसले मलाई गरेको मायामा, आत्मग्लानि पनि थियो उसको साथमा हुन नसकेकोमा। अर्को 1-1.5 महिना बित्यो। आशीले डाक्टरले तोकेको समयभन्दा धेरै पहिले थापाथलीको प्रसूति गृहमा जुम्लेहा छोरा पाई, तर मैले त्यहाँ गएर उसको हालचाल सोध्ने, बधाई दिने हिम्मत गर्न सकिनँ। बुके, बधाई कार्ड र बच्चाहरूका लागि थुप्रै उपहार ड्राइभरको हातमा पठाएर म अस्पताल बाहिरबाटै फर्किएँ। म विनितसँग अहिलेको यो नयाँ परिस्थितिको बारेमा कुरा गर्न चाहन्थेँ, उसलाई सबै कुरा खुलस्त भन्न चाहन्थेँ, तर ऊ अगाडि पर्ना साथ मेरो हिम्मतले साथ छोडिदिन्थ्यो। म छक्क पर्थेँ, अरूको जीवनमा सबै कुरा र परिस्थिति कसरी सजिलो भइदिन्छ। मेरा लागि त जीवन अग्निपथ नै साबित भइरहेथ्यो। जलिरहेथेँ प्रतिपल, तर पनि अघि बढ्नु मेरो बाध्यता थियो। पोलिनुको पीडा त छँदै थियो, तथापि म आफ्नो जलन कसैलाई देखाउन असमर्थ थिएँ। जिन्दगीले मलाई अनगिन्ती पीडा दिए पनि सहन नसकेर चिच्याउने अधिकार दिएको थिएन। त्यसैले भित्रभित्रै छटपटाइरहेथेँ।
चित्कारहरूलाई थुमथुम्याएर आफैभित्र थुपारी म जिया हुनुको सजाय भोगिरहेथेँ हरेक दिन, प्रत्येक क्षण। यसबीच परिवेश अस्ट्रेलिया फर्किसकेको थियो। भिसा नमिलेकाले मिता चाहिँ यतै थिए। ऊ कहिले परिवेशका दाजु भाउजू कहाँ अनि कहिले यतै बसेर भिसा लाग्ने प्रतीक्षा गरिरहेकी थिए। तर अब मिता पहिलेकी जस्ती कहाँ थिए र सबैको ख्याल राख्न थालेकी थिए। सबैभन्दा धेरै त मेरो ख्याल राख्थे। दी, तँलाई के भएको छ भन त भनेर सोधेको सोधै गरिरहन्थे। उसलाई मात्रै होइन, मसँग त कसैलाई दिनका लागि कुनै जवाफ थिएन। हेमा आन्टी मेरो त्यस्तै चिन्ता गर्नुहुन्थ्यो। भन्नुहुन्थ्यो, लड्की, ऐनामा आफ्नो चेहरा हेरेकी छस् तैँले? बेटा, कुन गल्तीको सजाय दिइरहेकी छस् आफूलाई? जरासा त आफ्नो लिहाज गर, ख्याल नगरे पनि। दबाब ज्यादा भयो भने पत्थर त टुट्छ भने तँ त इन्सान होस् बेटा। मेरा आँखा रसाउन खोज्थे। साँच्चै म पनि मान्छे नै थिएँ र? मनले सोध्थ्यो, तर म उहाँलाई केही भन्न सक्थिनँ। उहाँको स्नेह र आफ्नोपनको रापले पग्लिएर बग्न तयार मनलाई बल गरेर रोकिरहन्थे। कवीरले आफूले कमाएर ल्याएको पैसाले सीतापाइलामै घर किन्यो र अङ्कल आन्टीलाई उतै लग्न खोज्यो, तर उहाँहरूले जान मान्नु भएन। भन्नुभयो, हातखुट्टा चलुन्जेल हामी यो क्वार्टर छोडेर कतै जाँदैनौँ। कोसिस गर्दा गर्दा थाकेको कवीरले दुबई फर्कने निदो गर्यो। मैले उसलाई सम्झाएँ, अब त बिहे गरेर घरजम गरेर यतै बस्ने बेला भएन र दाई। बुढा हुँदै गा बाबुआमालाई एक्लै छोडेर अब पनि कति विदेश धाउनुहुन्छ? जान मन त कसलाई छ र जिया बहिनी, तर यहाँ बसेर पनि के गर्नु? घर मात्रै भएर भएन, हातमुख जोड्नलाई केही न केही त गर्नै पर्यो नि। यहाँ बसेर के गर्न सक्छु र म जस्तो कम पढे लेखेको मान्छेले? के कुरा गर्नुहुन्छ कवीर दाई? तपाईँ जति पढे लेख्या मान्छेका लागि पनि थुप्रै काम छन् हाम्रो देशमा। बस तपाईँमा गर्ने उत्साह र जाँगर हुनु पर्यो। पैसा चाहिँ दुबईमा कमाए जति कमाउन सक्नुहुन्न, तर देशमै बसेर काम गरेको छुट्टै सन्तुष्टि मिल्छ नि, होइन र? हो त नि जिया बहिनी, कवीरले उत्साहित हुँदै भन्यो। घर छँदैछ, परिवार पाल्ने पैसा कमाउन सके भने पुग्छ मलाई। गाह्रो साँगुरोको लागि चार पैसा जोडेकै छु। कमसेकम काठमाडौँ छोडेर जान नपरे बाबा आमाकै वरिपरि छु भन्ने सन्तोष हुन्थ्यो कि। एकछिन चुप लागेपछि उसले सोध्यो, तर बहिनी के काम पाउँछु र मैले यहाँ? तपाईँले गर्न सक्ने धेरै काम छन् दाई। केही महिनाको तालिम लिनुभयो भने अर्थ पब्लिकेसन्समै प्रिन्टिङ प्रेसमा काम गर्न सक्नुहुन्छ, अन्त कतै जानै पर्दैन। यति बेला हामीलाई त्यहाँ काम गर्ने मान्छे पनि चाहिया छ। साँच्चै? ऊ उत्साहित सुनियो। साँच्चै हो बहिनी, अर्थमा काम पाउँछु र मैले? हे भगवान, यस्तो भयो भने त अरू के खोजुला र म? मेरो आश्वासन पाएर कवीरले तालिम लिन थाल्यो। ऊ दुबई नजाने सुनेर अङ्कल आन्टी दङदास पर्नुभयो। उहाँहरूले त्यसको श्रेय पनि मलाई नै दिँदै अनेकानेक आशीर्वाद थपिदिनुभयो। सायद यिनै आशीर्वाद थिए जसले मलाई यसरी उभ्याएको थियो, नत्र त म यसरी क्षत विक्षत भएकी थिएँ, उहिल्यै धराशायी भइसक्ने थिएँ होला। अर्को 2 महिनामा मिताको भिसा लागेर आयो। ऊ एकपटक फेरि सहस्रधारा आँसु बगाउँदै मलाई आफ्नो ख्याल राख्ने आग्रह गर्दै माने र जानुलाई आमा र मेरो ख्याल राख्न आदेश दिँदै बिदा भए। त्यस दिन मैले आफ्नो अर्को एउटा महत्त्वपूर्ण जिम्मेवारी पूरा भएको अनुभूति गरेँ। कुन्नी किन हो, कहिल्यै बिरामी नहुने म आजकल प्राय बिरामी हुन थालेकी थिएँ। चट्टान जस्ती म अब सानोतिनो कुरामै पनि डगमगाउन थालेकी थिएँ। काममा पनि त्यति ध्यान दिन सक्थिनँ। खान पिउन पनि लगभग छुटिसकेको थियो। यसै कम बोल्ने म अहिले त झन् यति कम बोल्थेँ, सबैजना मेरो चिन्ता गरेर हैरान भइसकेका थिए। म्याम र विनीत कचकच गरिरहन्थे, के भएको छ भनेर सोधिरहन्थे, तर म आफूलाई भएको कुरा कसैलाई भन्न सक्थिनँ। त्यस दिन मेरो साप्ताहिक छुट्टी भएकाले घरमै थिएँ म। नयाँ वर्ष आउनै लागेकाले मानी र हेमा आन्टी घरको सरसफाइमा व्यस्त थिए। जानु मानी र हेमा आन्टीले फाल्न ठिक्क परेका सामानहरूबाट आफूलाई मन परेका सामान छाँटेर तिनैसँग खेल्दै थिए। त्यही क्रममा ऊ एउटा पुरानो बट्टा लिएर मेरो कोठामा आई र सोधी, आमा दी, म यो राखौँ?
राख, मैले उतिर राम्ररी हेर्दा पनि नहेरिकन भनिदिएँ। ऊ खुसी हुँदै फर्के। निकै बेरपछि मानी मलाई खाजा खान भनेर बोलाउन आए। दिउँसोको 4 बज्नै आँटेको रहेछ। उसलाई टार्न नसकेर म भान्सामा गई डाइनिङ टेबलको वरिपरि भएका मध्ये एउटा खाली कुर्सीमा बसेँ। हेमा आन्टी आमालाई खुवाउँदै हुनुहुन्थ्यो। जानु खाँदा खाँदै आफ्ना अगाडिका बट्टाबट्टीहरूसँग खेल्दै थिए। मानीले तात्तातो पुरी तरकारीको प्लेट ल्याएर मेरो अगाडि राखिदिए। मैले अनिच्छापूर्वक एउटा पुरी उठाई त्यसलाई च्यातेर मुखमा हाल्नै लाग्दा मेरा आँखा जानुमाथि परे। यति बेला उसको हातमा केही थियो जुन झ्यालबाट छिरेको सूर्यको प्रकाशमा झल्याक झुलुक चम्किँदै थियो। म यन्त्रचलित उठेर उसको छेउमा गएँ। त्यो एउटा चुँडिएको सिक्री थियो जसमा झुन्डिएको पेन्डेन्टमा ठोकिएर बेला बेलामा झ्यालबाट प्रतिबिम्बित सूर्यको किरण जगमगाउँदै थियो। मैले झम्टेर त्यो सिक्री उसको हातबाट खोज्दै सोधेँ, कहाँ भेटिस् तैँले यो? सबैजना छक्क परेर मलाई हेर्न थाले। जानुले डराउँदै भने, बट्टामा थियो आमादी, मैले त तपाईँसँग सोधेर ल्या हो नि। मेरो बच्चा, मैले उसलाई अँगाल्दै भने, तँलाई थाहा छैन तैँले आज तेरी आमादीलाई के दिएछस् भनेर। Thank you बच्चा, thank you. मैले आँसु सरी भएर उसलाई चुमे। हेमा आन्टी हतारिँदै मतिर बढ्नुभयो, तर म आफ्नो कोठातिर दौडिएँ। पछाडि आउनुभएकी उहाँले मुख खोल्नु अघि नै मैले ढ्याम्म ढोका थुने र हातको चेनलाई चुमे। यो त्यही चेन थियो जुन वर्षौं पहिले सङ्कटा मन्दिर लिएर मेरो गलामा लगाइदिँदै जयनले भनेको थियो, यो कुनै मेरो यादगार मैले तिमीलाई दिन खोजेको होइन स्टुपिड, यो त बाबा मम्मीले वैष्णोदेवी जाँदा ल्याउनु भएको प्रसाद हो। माता भवानीले तिम्रा सारा दुश्चिन्ताहरू भन्ने कामनाका साथ म यो तिमीलाई दिन चाहन्छु। यसलाई साथमा राख्यौ भने तिमीलाई कहिल्यै आफू एक्लो भएको, असहाय भएको अनुभूति हुने छैन। जिया, यति बेला तिमीलाई साँच्चैमा यसको आवश्यकता छ। त्यस दिन बाको अन्तिम संस्कार सकेर घाटबाट फर्केपछि अलाप विलाप गर्दै छटपटाइरहनु भएकी आमालाई सम्हाल्ने प्रयत्न गर्दा यो चेन चुँडिएर झरेको थियो र मैले यसलाई कतै राखेर बिर्सिएको थिएँ। तर यो चेन मेरो गलामा नभए पनि मेरो साथमै थियो। याद नगरेरै पनि जसरी जैन हर घडी मसँगै थियो, त्यसरी नै यो चेन यत्तिका समय बितिसक्दा पनि, यत्तिका ठाउँ फेरिँदा पनि मेरो साथमै थियो। यो कुनै चमत्कार हो या जैनको विश्वास, मैले बुझ्न सकिनँ। यदि यो जैनको विश्वास थियो भने यसलाई तोड्ने पाप कसरी गर्न सक्थेँ र म त्यो चेनलाई छातीमा टाँसेर निकै बेर भाव विह्वल भइरहेँ। अनेकौं त्यस्ता पलहरू मनको कुना कुनाबाट तरङ्गित भएर आँखा सामु चित्रित भइरहे जसमा जैन मेरो साथमा थियो। म ती पलहरूलाई पहिले कहिले आफ्नो चेतनामा च्याउन नदिएकोमा पछुताइरहेँ। हेमा आन्टी र मानीले पटक पटक ढोका ढकढक्याएर ढोका खोल्न आग्रह गरिरहे पनि मैले निकै बेरसम्म ढोका खोलिनँ। रोएर रोएर थाकेपछि म कोठाबाट बाहिरिएँ। आँखामा आँसु त थिएन, तथापि पुरै अनुहार सुन्निएको थियो। हेमा आन्टी अझैसम्म पनि क्वार्टरमा फर्किनु भएको रहेनछ। मलाई देख्ने बित्तिकै उहाँले केही भन्न आँट्दै हुनुहुन्थ्यो, तर म बोलिहालेँ, आन्टी, म एकैछिन बाहिर गएर आउँछु। बेटा, यो हालमा, त्यो पनि यति बेला कहाँ जान्छेस् त? उहाँले चिन्तित स्वरमा भन्नुभयो। बेलालाई केही भएको छैन आन्टी, म एकैछिनमा फर्किहाल्छु। म बाहिर निस्केँ। अबेर भइसकेकाले छेउछाउका गहना पसलहरू बन्द भइसकेका रहेछन्। निकै बेर यता र उता घुमेपछि एउटा गल्लीको सानो पसल खुल्लै भेट्टाएँ र त्यो चुँडिएको सिक्री जोड्न लगाइवरी घाँटीमा भिरेँ। यस्तो लाग्यो म फेरि एकपटक जिन्दगीतिर फर्किएँ। घर फर्कने बित्तिकै मैले चिन्तित अनुहार लिएर आमा छेउ बसिरहनुभएकी आन्टीसँग भने, आन्टी, म रानीखर्क जान्छु, तपाईँ घरको ख्याल राख्नुहोला। उहाँ हडबडाएर उठ्नुभयो र आँखामा घोर आश्चर्य बोकेर मलाई निहाल्न थाल्नुभयो। मेरा ओठमा उदास मुस्कान उदायो। म केही नबोली आफ्नो कोठातिर लागेँ। मैले भोलिको प्रतीक्षा गर्न सक्दै सकिनँ। अदिति म्याम 2 दिन अघि कुनै काम विशेषले पोखरा जानुभएको थियो, त्यसैले यति बेला मैले अर्थको अफिसमा हुनु आवश्यक थियो। तर मेरो दिमागी अवस्था यस्तो भएको थियो, यी सब कुरा सोच्न सक्ने स्थितिमै थिइनँ सायद।
विनीत र जीवनाथ सरलाई फोन गरेर आफू केही दिनका लागि बाहिर जान लागेको जानकारी दिएँ। विनीतले अचम्म मानेको भए पनि कुनै प्रश्न नगरिकन हुन्छ भन्यो। जीवनाथ सरले भने कारण जान्नलाई प्रश्नमाथि प्रश्न गरिरहनुभयो, तर आफैले आफैसँग बारम्बार सोधिरहेको प्रश्नको म आफैसँग त कुनै उत्तर थिएन भने उहाँलाई के भन्थेँ, के जवाफ दिन्थेँ? त्यसपछि हेमा आन्टी र बहिनीहरूको आग्रह अनुग्रह सुन्दै नसुनी म त्यति बेलै घरबाट निस्किएँ र ट्याक्सी समातेर कलङ्कीतिर लागेँ। दोस्रो दिन म बसबाट पुल वारी नै ओर्लिएँ। हुन त अलि माथि अर्कै ठूलो पक्की पुल पनि बनेको रहेछ। माथि सदरमुकामसम्मै गाडी पुग्न सक्ने बाटो पनि बनेको रहेछ। तर म बिस्ले बगर हुँदै त्यही घोडेटो बाटो र रानी खर्क हुँदै सदरमुकामसम्म पुग्न चाहन्थेँ। यति बेला जयन कहाँ छ भन्ने कुरा मलाई थाहा थिएन, तर अब जति दिन लगाएर भए पनि मैले उसँग भेट गर्नै थियो र उसलाई भेट्नका लागि यहीँ आउनु थियो, जहाँ उसलाई भोलि भेट्ने आश्वासनका साथ छोडेकी थिएँ मैले। पुल पार गरेर मैले माथि डाँडातिर टाउको उठाएँ। आत्माले मानौ चित्कार गर्यो, मेरो प्यारो रानी खर्क, मेरो गाउँ। म हतार हतार बिस्ले खोलाको किनारमा झरेँ र बोकेको ब्याग यत्तिकै बगरमा फालेर गएर खोलाको पानी छोएँ, मुख धोएँ। खोलाको पानीलाई स्पर्श गर्दा म भित्रैदेखि नै चोरिएँ, गह यत्तिकै रसाए। आँखा नपुछी म त्यो ठाउँतिर गएँ जहाँ बाको दाह संस्कार गरिएको थियो। त्यो ठाउँलाई स्पर्श गर्दै मनमा नै पुकारेँ, बा, यही ठाउँमा मैले तपाईँलाई वचन दिएकी थिएँ, मेरो सामुन्ने जोडिएका तपाईँका हातलाई अपमानित हुन दिन्न भनेर। आज फर्केर हेर्दा केही हदसम्म मैले आफ्नो त्यो वचन पुरा गरेँ भन्ने पनि लाग्छ मलाई। हुन त म बाँचुन्जेलसम्म तपाईँलाई दिएको त्यो वचन बिर्सने छैन, आफ्नो कर्तव्य र दायित्वबाट कहिल्यै चुक्ने छैन। तर आज यति बेला म जीवनको अति विकट मोडमा उभिएकी छु, जहाँबाट छुट्टिएर एउटा बाटो मेरो मनतिर जान्छ भने अर्को मर्यादातिर। बा, आजसम्म मैले त्यही गरेँ जुन मेरो मर्यादाले सही भन्यो, मान्यो। म आज पनि मर्यादाभित्रै रहेर निर्णय गर्न चाहन्छु, तर डर लागिरहेछ। आफूलाई एकदमै कमजोर महसुस गरिरहेकी छु। यति बेला मलाई तपाईँको साथ चाहिएको छ। मलाई सही निर्णय गर्ने हौसला दिनुहोला। यदि मबाट कुनै गलत निर्णय हुन गयो भने त्यसलाई सच्याउन सक्ने हौसला र हिम्मत दिनुहोला। बा, म बाँकीको सारा जीवन तपाईँको ममाथिको विश्वासको मान राख्नेछु, तर यति बेला मैले अरू कसैको विश्वासलाई जोगाउनु पनि छ, आफ्नो अस्तित्वलाई समेट्नु पनि छ। बिन्ती बा, साथ नछोड्नुहोला। अचानकै एउटा ठूलो छाल किनारसम्म आयो अनि मलाई सर्वाङ्ग भिजाउँदै गएर खोलामै मिसियो। म हतप्रभ त्यो खोलाका शान्त लहरहरूलाई हेरिरहेँ। यस्तो लाग्यो अचानकै म सारा वचन, बन्धन र दुश्चिन्तताबाट मुक्त भएकी छु। लाग्यो जीवित हुँदा कहिल्यै साथमा नहुनुभएका मेरा बा यतिखेर मेरो साथमा उभिनु भएको छ। घाम निकै माथि आइसकेको थियो। म उठेँ। लुगाभरि बालुवा टाँसिएको थियो, त्यसलाई टकटक्याएँ। त्यसपछि ब्याग टिपेँ अनि पाटीतिर उक्लिएँ। पाटीमा ब्याग बिसाएर म त्यहीँ भुइँमा उत्तानो परेर लडेँ र आँखा चिम्लिएँ। आँखा चिम्लँदा यस्तो शान्ति शीतलताको अनुभूति भयो, मेरो आत्मासम्म तृप्त भयो। सोचिरहेँ, बा नबित्नु भएको भए हामीले यो आमाको काख जस्तो रानी खर्क छोड्नै पर्थेन होला। यदि यो ठाउँ छोड्न नपरेको भए जयनले समातेको मेरो हात पनि छुट्थेन होला। एउटा साथमा हुँदै नभएको जस्तो लाग्ने जीवनचक्र अस्ताउनुले पनि यतिका जीवनलाई असर गर्ने रहेछ। बा हुँदा कहिल्यै लागेन उहाँ हाम्रो साथमा हुनुहुन्छ भनेर, तर जब त्यही बा रहनु भएन तब लाग्यो हाम्रो जीवनमा केही बाँकी रहेन। एउटा मान्छेको जोड र घटाउले कत्रो ठूलो फरक ल्याउने रहेछ जीवनको हिसाब किताबमा। मेरो मन जायनतिर दौडियो। उसलाई सम्झना साथ बन्द आँखाका कापबाट बाटो बनाउँदै बगेका आँसु भुइँसम्मै पुगे। मैले आँखा खोलेँ। अनायास मेरो आँखा सिलिङको कुनामा कुनै बेला आफूले लेखेका शब्दहरूमा परे। एकैछिन आँसुले भरिएका आँखाले ती शब्दहरूलाई टिपिहाल्न सकेनन्। मैले आँखा पुछेँ।
धुमिल भइसकेका रहेछन् शब्दहरू, तर पनि म पढ्न सक्थेँ। सिलिङमा होइन, आफ्नै छातीमा कोरे जस्तै ती शब्दहरू। जैन, भविष्यमा कुनै दिन तिमी यहाँसम्म आइपुग्यौ भने जानिराख, म तिम्रो पछि पछि यहाँसम्म आएकी थिएँ। जिया। अचानक म हडबडाएर उठेँ, किनकि अब त्यहाँ मेरो नाम एक्लो थिएन। मेरो नामको छेउमा प्लसको चिन्ह कोरेर त्योसँगै जयनको नाम पनि कोरिएको थियो। मेरा आँखा फेरि बर्सिए। कति हिउँद र कति वर्षा बिते। पाटीको प्लास्टर ठाउँ ठाउँबाट उप्किएर झर्न थालिसकेको थियो, तर पनि मैले वर्षौं अघि कोरेका शब्दहरू धुमिल भए पनि अस्तित्वमा थिए, मुस्कुराइरहेथे। यी वर्षहरूमा कैयौं आँखाले छोए होलान् ती शब्दहरूलाई, कैयौं ओठले टिपे होलान्, तर पनि त्यो उत्तिकै प्रष्ट थियो भने मेरो मनमा कोरिएको जयनको नाम चाहिँ कसरी धमिलिन सक्थ्यो र? निकै बेर ती शब्दहरूलाई आँसु भरिएका आँखाले चुमेर अनुभूत गरेर म उठेँ र ब्याग बोकेर उकालो लागेँ। यो बाटो जसरी रानी खर्कको बीचबाट सदरमुकामसम्म पुग्थ्यो, त्यसरी नै नयाँ बाटोले रानी खर्कलाई छुँदैनथ्यो। नयाँ बाटो रानी खर्कभन्दा बाहिर बाहिरबाटै सदरमुकामसम्म पुग्थ्यो। त्यसैले त्यहाँ कुनै विशेष परिवर्तन आएको थिएन। बरु यो त वरपरका ठाउँका तुलनामा झन उदास र उजाड देखिन्थ्यो। मेरो मन र जीवन जस्तै सायद यो ठाउँ पनि उदास भएको थियो हाम्रो अनुपस्थितिमा। मैले सारा गाउँ चहारेर हेरेँ, तर मलाई कसैले चिने जस्तो लागेन। पहिले हामी बसेको घरमा पनि तालसा मारिएको थियो। हुलाक अब माथि सदरमुकाममै सरिसकेको रहेछ। मोटर बाटाका छेउछाउमा थुप्रै पसल र होटलहरू खुलेका थिए, थुप्रै घर बनेका थिए। नयाँ र अपरिचित जस्तै देखिने त्यो ठाउँमा मैले कुनै परिचित अनुहार भेटिन, देखिन। त्यसपछि म सदरमुकामतिर उक्लिएँ। मोटर बाटो सङ्कटा मन्दिर हुँदै सदरमुकामसम्म पुगेको देखेर मेरो मन सुखद आश्चर्यले भरियो। कुनै बेला खुला ठाउँमा अलिकति ढुङ्गाले ओत दिएर मन्दिरको रूप दिएको सङ्कटा मन्दिरले यति बेला साँच्चै नै एउटा सुन्दर मन्दिरको रूप लिएको थियो। ब्याग बिसाएर चप्पल खोली म मन्दिरभित्र पसेँ। निकै बेर मूर्ति सामु हात जोडेर बसिरहेँ। माग्नका लागि धेरै कुरा थिए, तर म यसपटक पनि आफ्ना लागि केही माग्न हिचकिचाएँ। मेरो जीवनसँग जोडिएका सारा जीवनलाई कुशल, मङ्गल र खुसी सुखी राख प्रभु, मलाई त्यति भए पुग्छ, मैले मनमा नै भने। यतिन्जेल लगभग आधा दिन घर्किसकेको थियो। म धड्कदो हृदयलाई मानव हातले समातेर हेल्थ पोस्ट पुगेँ। सानोतिनो अस्पतालकै रूप लिइसकेको त्यो हेल्थ पोस्ट देखेर सुखद आश्चर्यले भरिएँ म। त्यहाँ पुगेर मैले डराई डराई डाक्टर जयनका बारेमा सोधेँ। उत्तरमा डाक्टर जस्तै देखिने एकजना सेतो कोटधारी व्यक्तिले भन्यो, जयनजी त कहाँ एक ठाउँमा बसिरहनुहुन्छ र? हप्ता 10 दिन भयो, कुन्नी कहाँबाट हो जरुरी फोन आयो भनेर हिँड्नु भएको। अस्ति फोन आउँदा अलि ढिलै हुन्छ भन्नुहुन्थ्यो। मेरो मन निराशाले टम्म भरियो, गह भरिएलान् जस्तो भयो। तर फेरि जयनले यतिका वर्षदेखि झेलिरहेको सन्ताप सम्झेर मन बुझाउँदै सोचेँ, म एक दिन एक पलमा यसरी निराश भएँ, तर ऊ वर्षौं वर्ष मलाई खोजिरह्यो, पर्खिरह्यो। कस्तो महसुस हुँदो होला उसलाई कुनै अन्त्य नदेखिएको प्रतीक्षाको बाटोमा यत्रा वर्ष लगातार एक्लै हिँडिरहँदा। भनिन्छ पुरुषको मायामा चपलता र अधीरता हुन्छ, तर स्त्रीको मायामा धैर्य, स्थिरता र गहिराई हुन्छ। तर कहाँ जयनको मायामा जति धैर्य, विश्वास र गहिराई छ, त्यसको 1% पनि मेरो मायामा भएको भए हाम्रो जिन्दगी अर्कै हुने थियो सायद। मैले मन दह्रो बनाउँदै सोचेँ, केही छैन जयन, यसपटक तिमीलाई नखोजी, तिमीलाई नभेटी म फर्कँदै फर्कन्न। कतै न कतै त अवश्य भेट्छु तिमीलाई। हेल्थ पोस्टबाट निस्केर म हाम्रो स्कुल, जयनको पुरानो क्वार्टर र हामी साना हुँदा एकअर्काको हात समाई पुग्ने गरेका ठाउँतिर बरालिरहेँ। मेरो भोक प्यास हराइसकेको थियो। कति बेला घाम डुब्यो, कति बेला साँझ पर्यो, अतीतलाई याद गर्नमा डुबेकी मैले पत्तै पाइनँ। मेरो जाने कुनै निश्चित ठाउँ थिएन, तर साँझ बाक्लिनु अघि मैले कतै न कतै आश्रय खोज्नै थियो। लर्खराउँदै ठक्कर खाँदै म फेरि रानी खर्कतिर झरेँ।
तल रानी खर्कतिर लाग्ने दोबाटोमा पुगेपछि म टक्क अडिएँ। मलाई अन्तिम पटक जयनसँगको भेट याद आयो। यो त्यही दोबाटो थियो जहाँ म भोलि फेरि भेट्ने बाचाका साथ जयनसँग अलग भएथेँ। तर मेरो जीवनमा त्यो भोलि कहिल्यै उदाएन। जिन्दगीले लखेटेर धेरै पर पुर्याइएकी मैले जयनसँग भेट्ने वाचा गरेको त्यो भोलिको मतिरको फेरलाई चटक्कै बिर्सिदिए पनि जयनको तर्फको फेर उसले कसेर समातेर बसेको भएर मैले यहाँ नआई सुखै पाइनँ। उसको भरोसा, विश्वास र अठोटले तानेर यहाँसम्म ल्याइ पुर्याइएकी मलाई त यो पनि थाहा थिएन कि म किन यहाँ आएकी थिएँ भनेर। तर मेरो छटपटीले मलाई कतै न कतै त पुर्याउनै थियो आखिर। म त्यो ठाउँमा गएर उभिएँ जहाँ मैले जयनलाई पहिलो पटक सुस्तरी अँगाले थिएँ। मैले आँखा चिम्लेर हात जोडेर ठूलो स्वरमा भने, ईश्वर, मेरो जीवनमा एकपटक फेरि त्यही पल फिर्ता ल्याइदेऊ ताकि म उसलाई मनभरि अँगालेर भन्न सकौँ, जयन, मेरो जीवनमा मैले चाहेको र तिमीले पर्खेको भोलि कहिल्यै आउने छैन। त्यसैले यो मोडबाट अघि बढेर आफूलाई होइन मलाई मुक्त गरिदेऊ, बिन्ती। आँखा खोल्दा मैले देखेँ एउटा आकृति मतिरै आउँदै थियो। अपर्याप्त उज्यालोमा छाया जस्तै देखिएको त्यो आकृति मेरो एकदमै नजिक आएपछि छेउका घरहरूमा बलेका बत्तीको धुमिल प्रकाशमा मैले ध्यानपूर्वक त्यो आकृतितिर हेर्दै आशापूर्ण स्वरमा बिस्तारै बरबराएँ, जयन। आकृति टक्क अडियो। अब हामी एकअर्काको आमुन्ने सामुन्ने थियौँ। उसले केही बोल्नुभन्दा पहिल्यै मेरो मनले ठोकुवा गरिदियो, त्यो जयन नै थियो। एकपटक मनले जयन नै हो भन्ने मानेपछि मेरो शरीरका सबै रौँ ठाडा भए। अचानक हृदयको गति रोकिएको भान भयो मलाई। सायद उसको पनि हालत मेरो जस्तै भएको थियो। ऊ जड भएर जहाँको तहीँ उभिरह्यो। केही बेरको स्तब्धता भत्काएर पहल मैले नै गरेँ। मैले गएर उसलाई अँगालेँ। मेरो अँगालोले सायद उसको चेतनालाई ढकढकायो। त्यसपछि उसले मलाई निसास्सिने गरी आफ्नो छातीमा टाँस्यो। समयको गति रोकियो। वातावरण मगमगायो। चन्द्रमा अझै नजिक, अझै उज्यालो हुँदै गएको अनुभूत भयो मलाई। हामीले एकअर्कालाई सास रोकिने गरी अँगालिरह्यौँ। मेरा आँखाको बाँध फुट्यो। भावना र आँसुमा म त लुछुप्पै भिजेँ भिजेँ, ऊ पनि ओभानो रहन सकेन। त्यसपछि मैले उसलाई आफ्नो अँगालोबाट अलि पर धकालेर आँखा च्याती च्याती हेरेँ। जयनले हतारिँदै मलाई फेरि आफ्नो अँगालोमा तान्दै गुनासो भरिएको स्वरमा भन्यो, निर्मोही, यतिका वर्षपछि मेरो आस्थाको डोबमा टेक्न आउँदा पनि सजाय नै सुनाउनु पर्थ्यो र मलाई? कमसेकम झुटै सही मेरो प्रतीक्षाको प्रतिफलमा जीवनको सुरुवातको उद्घोष गरेर मलाई जीवित तुल्याइदिएको भए हुन्थेन र? उसको स्वर रुङ्कियो। सबैका लागि सम्पूर्ण तिम्रो मन र जीवन मेरै लागि किन रित्तो र कठोर छ, भन त जिया? उसको कुरा सुनेर धुरु धुरु रोएँ म, किनकि यो संसारमा तिमीलाई र आफूलाई बाहेक अरू कसैलाई दुखाउने कल्पना पनि गर्न सक्दिनँ म। म झन् बेसरी उसँग टाँसिएँ। सारा संसारले नबुझे पनि मेरो बाध्यता मैले भन्दै नभनिकन तिमीले बुझ्छौ भन्ने लागेको थियो, तर सायद गलत रहेछु म। तिमी कसरी त्यसो भन्न सक्छौ जिया? उसले मेरो केसमा चुम्यो। तिमीसँग 14 वर्षपछि भेट भए पनि तिमी सधैँ मेरो आँखा सामुन्ने थियौ। मैले जति तिमीलाई जानेको बुझेको छु नि, त्यति त सायद तिमी आफैले आफूलाई बुझेकी छैनौ होला। तिमी त मेरो मनको यति नजिक छौ कि म आँखा बन्द गर्दा पनि तिमीलाई देखिरहन्छु, जसरी अहिले देखिरहेको छु। तिम्रा खाली खुट्टा, तिम्रो रित्तो नाडी, तिम्रो निधारको पसिना अनि भोक प्यासले सुकेर कलेटी परेका तिम्रा ओठ। जय, मैले आफ्नो निधारमा छामे। साँच्चै पसिना सरी भएको रहेछ। जिब्रोले ओठ भिजाउँदै म बोलेँ, त्यसो भए यो मुठीमा समातेर थिचेर बारम्बार आफ्नो लागि कुनै कामना नगर्न ताकेता गर्दै बाँधेर राखेको मन किन देख्न सकेनौ तिमीले, जुन आज पनि यही दो बाटोमा कतै पुरिया छ, जहाँबाट एउटा बाटो तिमीतिर जान्छ अनि अर्को मेरो मर्यादातिर। अब तिमी नै भन जयन, म कसको सुनु, कसको मानु? ढुङ्गा जस्तो कठोर तिम्रो मनभित्र त सायद तिमीले कहिल्यै छिर्न दिइनौ मलाई। त्यसैले त आज पनि बाहिरैबाट ढकढकाइरहेको छु। भित्र आउन नदिए पनि कमसेकम मनको सङ्घारबाट त चियाउन दिन्छौ कि भन्ने आशमा, ताकि म जान्न सकौँ मेरो लागि त्यहाँ कुनै ठाउँ छ कि छैन भनेर। जयन, जिया, म तिमीलाई रोक्दिन तिम्रो मर्यादाको बाटो रोज्न, तर यति बेला मरुभूमिमा पानी खोजिरहेको बटुवा जस्तै तिम्रो यादको फेर समातेर गाउँ गाउँ र बस्ती बस्ती डुलेर तिम्रो नाउँको फेरी लगाउँदै हिँडेको यो ज्यानलाई छातीमा टाँसेर कमसेकम यति त भनिदेऊ कि मेरो पर्खाइ सार्थक भएको छ। मेरो विश्वासले त्यो निर्मोहीलाई फेरि यहीँ टेक्न बाध्य पारेको छ, जहाँबाट मैले उसको कदमका डोबहरूलाई कहिल्यै मेटिन दिइनँ। उसको स्वरमा यति वेदना थियो, मेरो मन पीडाले आक्रान्त भयो। मैले आँसुले सरोवर आफ्नो अनुहार उसको छातीमा लुकाएँ। उसले आतुरतापूर्वक मेरो टाउकोमा चुमिरह्यो। उसले मलाई बाहुपासमा यसरी कसेको थियो, मेरा खुट्टाहरूले जमिन छोडेका थिए। मैले भाव विह्वल हुँदै उसको कानमा ओठ जोडेँ र बिस्तारै भने, ओभर। क्रमशः।